तपाईँको सुन्नामा छ 100मा, यहाँ 90 छ।
हजुर श्रीमती है, भनेपछि मभन्दा 20 वर्ष अगाडि नै,
10 वर्ष, 10 वर्ष अगाडि जाने।
10 वर्ष अगाडि नै टिकट काट्नुहुँदैछ।
र त्यो हुनाले आफूले अलिकता दुःख पाउँछ। किन भनेपछि बालबच्चाले बुहारीहरूले अब या खानु दिन्छ या दिँदैन, त्यसमा त्यति ऊ हुँदैन हो।
नजिकै छ कि छैन छोराहरू?
त्यही हुनाले अलिकता दुःख पाउँछ हजुरले त्यतिखेर चाहिँ।
हजुर हजुर
र अब जेठ कति वर्षको तलमाथि छ?
बुढाबुढी। हजुर
कति वर्षको तल माथि छ भने
अब जेठी कति वर्षको
6 वर्ष,
अहिले ऊ कति वर्ष भयो?
तलमाथि छ?
6 वर्ष।
6 वर्षको तलमाथि हो, 4 वर्ष मात्रै हो उसो भए
हजुर है,
हो। अन्तिममा धैर्य तपाईँको शरणमा पर्छ।
त्यो आइमी म्याम भन्नु पर्यो, उहाँ म्याम।
अन्तिममा। तर सरकारी जागिर पनि थियो, विदेशको यात्रा पनि छ श्रीमतीको है। यो विदेशी यात्रा पनि छ, सरकारी जागिर पनि छ।
हजुर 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 खाइरहेको छ बा।
यो भनेछ।
हजुर
आम्दानी श्रीमानलाई देखाउँदैन,
सबै माइती देखाउनु,
देखाउँदैन।
सब टी सर्ट दियो भने बा।
त्यो भएपछि के हुन्छ, श्रीमानको अलिकता चित्त दुख्छ।
हजुर
चित्त दुखेपछि आफै भरङ्ग हुन्छ, यसले नहोला भनेर श्रीमानको मनलाई चाहिँ खिन्न पारिदिन्छ।
हजुर हजुर
श्रीमानले कमाएको चाहिँ खोजी गर्ने जहिले पनि, आफूले कमाएको चाहिँ नदेखाउने भएपछि, किनभने गोप्य भयो।
हजुर जहिले। हजुर हजुर लडाइँ।
लक्ष्मीको पूजापाठ गर्नुपर्ने श्रीमतीले, यहाँ मन्दिर छ, यो जहिले पनि हो।
हजुर हजुर हजुर
र श्रीमानको लागि भयो भने सूर्यलाई अर्घ चढाउनु पर्ने श्रीमतीले है।
हजुर
अर्घ चढाउनु भनेको जल चढाउने,
यो चाहिँ यहाँले हेरिरहनु भएको छ भने अब काम गर्नु पर्यो।
यो जल चढाउनु नै पर्छ।
हजुर
र श्रीमती न अरूले लान सक्छ न पहिलाको श्रीमानले सुधार्छ। अन्तर परिसकेपछि अनिखेर मेरो पहिलेको श्रीमानसँग म शरण पर्छु भन्छ।
हजुर हजुर
हेर्नु, किन अरूले लान सक्दैन नि, यहाँ छैन।
सम्भव छैन। नेपाली ब्रोको बुढी लगेपछि भोलि सम्पत्ति सबै रिटर्न गर्नु पर्ला, नत्र भने त फेरि
त्यो भनेको छ यहाँ,
अर्काको करोडौँ घर त खानु मिलेन। मिल्यो बा, यो चाहिँ ठ्याक्कै मिल्यो बा।
त्यही कारण चाहिँ। र उहाँको पनि महादेवकै रहेछ, महादेवकै गर्नुपर्ने।
छ बा त्यो।
यो त्रिशूल हो, 1 2 3 त्रिशूल महादेवकै आराधना गर्नुपर्ने, महादेवकै पूजापाठ गर्नुपर्ने, हनुमानजीलाई चाहिँ शक्ति लिनुपर्ने श्रीमतीको।
हजुर हजुर
चेडा गोरो वर्णको छ अरे,
हो
अलिकता श्रीमानले 1 वचन भन्यो भने उनले 3 वचन भन्ने।
जुन्ने बा, विपद
कडा व्यवहार, कडा व्यवहार।
लडाइँ गर्न आउने। हजुर
र यो माइतीमा पनि कडा व्यवहारै हो।
हजुर हरामी भनेको नमान्ने।
हेर्नु, त्यो हुनाले अहङ्कारलाई त्याग्नुपर्छ। त्यति गऱ्यो भनेदेखि कान्छीको धैर्य एकदम राम्रो छ।
कान्छीको कस्तो होला बा? कान्छी त्यसले के होला बा, मलाई सहयोग गर्ला कि त्यो नि लुटपाटमै आएर जाला कि?
लुटमारमा होइन,
हुने त भयो यहाँ 100मा 100 भयो
तपाईँको घर चाहिँ ट्याक्क ठेकेर बस्छ उसले,
कान्छीले।
कान्छीले।
हजुर
तर तपाईँले एकदम खुसी बनाउनु पर्छ। फुर्किएको भरमा ऊ फुर्किएर मजाले चाहिँ अडेर बस्छ।
हो
हेर्नु, किनभने मनलाई शान्ति गर्ने श्रीमान हो नि।
आफूलाई हुने आफ्नै रहेछ।
हजुर
हेर्नु, मनलाई श्रीमानले शान्ति गर्नु सकेन भने श्रीमतीको मन भरङ्ग भयो भने धैर्य हुँदैन।
यो कान्छी श्रीमती नै कस्तो आउला है? यो आफ्नै जातका होला कि कस्तो खालको होला, केही देखाएको छ गुरु महादेव? त्यो उसको नक्षत्र केही त्यस्तो?
जातमा चाहिँ अलिकता गडबड छ है।
हजुर इन्टरकास्टै छ है
त भए तापनि धैर्य, तर आफ्नो दाजुभाइले नसहे पनि तपाईँलाई चाहिँ एकदम भगवानै मान्छ,
उहाँले म्यामले है।
भगवानै मान्छ।
तर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो अचम्म परेको छ बा।
अनि तर जातमा या ठुलो या सानो भनेको छ नि यहाँ,
म आउनु त धेरै आएँ है, इन्टरकास्टै भन्नु पर्छ है।
पर्न सक्छ। र सन्तान चारवटा भन्दा छैन।
पढे लेखा कस्तो
पढाइ लेखाइ यसमा चाहिँ कम छ है, यसमा जति छैन,
देखाउँ हो, यसमा राम्रो छ है।
जेठीको जति छैन।
जेठी त ब्याचलर क्लियर गरिसक्यो, कान्छी पढ्दैछ
कान्छीको चाहिँ अलिकता कम छ, पढाइमा पनि कम छ, दिमाग पनि अलिक कम छ।
कान्छीको।
तर दिमाग अलि बोधो दिमाग छ कि, बोधो दिमाग भनेको अहिले गरेको कुरो अहिले बिर्सिने हो, त्यो हुनाले धैर्य गर्नुपर्ने।
हजुर हजुर। हो भने गुरु महादेव अब हजुरले हेरिस्यो, हजुरलाई अब विगत तपाईँको 50 वर्ष अगाडिबाट चाहिँ सेवा सुविधा लिँदै आएको रहेछन् जनताहरूले। म पनि यहाँ आइपुगेँ अनि
ल हेर्नुहोस्, मायामा श्रीमती र मायामा बराबरी बराबरी।
बराबर छ है,
जेठी श्रीमतीले तपाईँको अलिक टाढा भएर मात्रै हो, माया बिछुट छैन।
अझ माया गरे है। उहाँ जेठी श्रीमतीलाई गुरु महादेव केही छ हजुरले भनिदिनु पर्ने यहाँबाट तान्त्रिक विधिबाट
यो तपाईँको अलिकता अहङ्कार हजुरबाटै छ है।
घमण्डी है
किनभने आफूले भनेको नमानेपछि यो के को भरोसा गरेर बस्नु त भनेर तपाईँले भन्नुहुन्छ।
के है
यसमा हुँदैन,
आफूमा पनि मन भड्के पनि भयो, तर बुवाले आशीर्वाद दिएपछि हुन्छ, पुग्छ।
मन भड्किया हुन्छ। र यो तपाईँको दुईटै श्रीमतीबाट मर्ने बेलामा दुईटै श्रीमतीको काखमा पर्छ।
है। गुरु महादेवको जय होस्। गुरु महादेव।
जय सूर्यनारायणले दर्शन।
ल हाम्रो जेठी श्रीमती कहाँ हुनुहुन्छ?
नारायण।
हजुर पनि एकचोटि रौतहटमा हामीले चपुरमा चाहिँ हजुरको +2 दिएको थियौँ, त्यहाँबाट यहाँ जम्मा 10 किलोमिटर छ। हजुरले चाहिँ यसो अब गुरु महादेवको आशिक लिन चाहनुहुन्छ भने अब मैले ल्याउनुपर्छ भने छैन, पहिला त मैले बोकेँ तपाईँलाई, कारमा बोकेँ, हेलिकप्टरमा बोकेँ, प्लेनमा बोकेँ। अहिले चाहिँ अब हजुरलाई चाहिँ गुरु महादेवको दर्शन गर्नलाई चाहिँ म तपाईँलाई चाहिँ 9824260107 मेरो नम्बर कल गरिहाल्नु। हजुरको नम्बर कति भए?
98 440 7 93 93
हजुर हजुर ओके, 440 93 93 9841मा तपाईँले सम्पर्क गरेर गुरु महादेवको एकचोटि आएर हेरिदिनु होला। अब लडाइँ झगडा नगरौँ, दुईवटा श्रीमती लेखेकै रहेछ हेर्नुहोस्।
लेखेकै छ।
अब जेल गयो, नेल गयो, पैसा सकियो, विदेश गयो, अब नक्षत्रमा लेखेकै छ भनेपछि
अब
नजिकै छ, त्यतै वरिपरि छ केटी,
केटी टाढा छ, टाढा छ।
टाढै छ।
त्यो केटी पनि अब टाढै रहेछ। त्यही भएर उहाँलाई के भन्न चाहन्छु भने अब हजुरले अथाह माया गर्नुहुन्छ मलाई, गुरु महादेवले भन्नुभयो, अब यो दुनियाँ शत्रु किन हँसाउनु, मिलेर बसौँ होइन।
हो,
हजुरलाई के आवश्यक पर्छ, शत्रु हाँसिरहेछ। अब सर र कारको अगाडि हिँड्नुहुन्थ्यो, म ड्युटी लान्थेँ ल्याउँथेँ, अब हजुरलाई पनि कति हाम्रो भइरह होला। अब मेरो नक्षत्रमा यस्तै लेखाएको छ नि त गुरु महादेव, के गरौँ म?
के भन्नु, किनभने यो
अनि अब मेरो अब आदरणीय बाबुभन्दा अब पछाडिको दाइ हुनुहुन्छ गार्जेन पूजन थापा चाहिँ, उहाँको बुवाको 7वटा, अब मान्छे टाउ फरेर भयो त, अब उहाँको भाइको त्यहाँ दुईवटा लेखाएको छ भने तपाईँ पनि किन अहिले उ गर्नुहुन्छ?
अनि हो भएन।
आउनुहोस्, मिलेर कन्भिन्स गरौँ।
हो,
ठिक छ, त्यो घर तपाईँ लिनुहोस्, अर्को घर बनाउला, फेरि बनाएर बसौँला, हामी मिलाएर गरौँ भन्न चाहन्छु।
यसले तपाईँको अब यो
ज्वाइँलाई 5-6 वर्षपछि विपत्ति आउँछ भने मेरो ज्वाइँलाई विपत्ति आयो।
अब मेरो जस्तै अब म अहिले ज्योतिषी भयो, यसमा चाहिँ रेकर्ड त अब हुनै भयो, भइरहेछ है।
हजुर हजुर, भइरहेछ भाइ, रेकर्ड भइरहेछ।
मेरो पनि दुईवटा श्रीमती हो, आमा छोरा छोरी जस्तो गरेर बस्थेँ। हेर्नु,
उहाँ चाहिँ जेठी
कान्छी
कान्छी
ए देखाइदिनु पऱ्यो एकछिन, भनिदिनुहोस् न, कान्छी हुँदा कस्तो फिल पाउनुभयो हजुरले?
कान्छी हो,
खुसी नै हुनुहुन्छ उहाँहरू।
ठिकै राम्रै छ।
राम्रै भयो।
आमा छोरी जस्तो।
गुरुले भन्नुहुन्थ्यो, उहाँ सटकोप गुरुले, सात पुस्ता नपाउने श्रीमान पाउनु भएको छ तपाईँले, मभन्दा 2 स्टेप भन्नुहुन्थ्यो।
ए हजुर, कान्छी जेठी श्रीमती अहिले हुनुहुन्न है अहिले? ल हजुर हजुर।
विसक सिनाए गुरुले काठमाडौँमा उहाँलाई
फटेकुलोमा
बाबा जेठी श्रीमतीको याद कति आउँछ? मलाई आँसु आयो, मलाई पनि, म रोएँ
त्यस्तै हो। यो बालबच्चा सबै हुर्का उसैले हो।
जेठीपट्टिबाट है।
पाइदिने यो
जन्म दिने उहाँ, कर्म दिने आमा।
सबै।
ल गुरु महादेवले चाहिँ अब भन्नुभएको कुरालाई मैले सबै कुराहरू मनन गरेँ र तपाईँहरू चाहिँ अब रौतहट जिल्लामै हुनुहुन्छ, सर्लाही जिल्लामा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने हजुरहरू चाहिँ गुरु महादेवको एकचोटि पाउमा परेर तपाईँहरू चाहिँ आफ्नो चाहिँ जन्मकुण्डली हेर्न सक्नुहुन्छ।
आशीर्वाद लाग्छ।
अब नम्बर फेरि पनि भन्न चाहन्छु, सर भनिदिनु त हजुरको नम्बर, हजुर नम्बर पनि भनिदिनु पर्यो, किन त्यो कनेक्सन फेरि भनिदिनु पर्यो।
बुवाको भन्दाखेरि हुन्छ।
98 41
40 40
98 440 7 7 अनि 9 र 3 93, 9 र 3 93 93
40 हजुर हजुर 7 40 93 93 98 40 4 40
7
98 4 40
हजुर
7।
7 93 93।
93 93मा कल गरेर तपाईँहरू मजाले आएर आफ्नो सेवा लिन सक्नुहुन्छ निस्वार्थ भावनाले। हेर्नुहोस्, यति उति भन्ने हुँदैन, कति सकिन्छ आफ्नो गच्छेले दिन सकिन्छ। र गुरु महादेव चाहिँ अब जेठी श्रीमतीको यादमा चाहिँ रुनु भएको छ, आँसु आएको छ, मेरो पनि त्यस्तै आयो।
हिँड्ने गर्नु सिद्धिन लाग्यो।
र भोग र भाग माथिबाट लेखाएको छ भने चौकी लगे पनि, ल्याप्से हाने पनि, लर थुने पनि यो खड्को नजाने रहेछ।
त्यो फिल मैले पाइरहेको छु, मैले भोगिरहेको छु, त्यही भएर त्यो कामतिर नलागौँ।
यो।
आदरणीय दर्शकवृन्द, यति बेला हामी स्वर्गीय ईश्वरी भुजेलको घर छेउमा छौँ र हिजो मात्रै आज उहाँको 13औं दिनको पुण्यतिथि थियो भने उहाँहरू हिजै पुण्यतिथि हिजो 12 दिनको दिन मनाउनु भएको छ। यसो बुझ्दाखेरि आज बुधबारको दिन चाहिँ पुण्यतिथि गर्न नमिल्ने भएको भएर 12औं दिनको दिन उहाँको काम सक्नुभएको छ र आज घरमा आउँदा घर एकदमै सुनसान छ। जुन हिजो अस्ति देखिएको कोही आफन्त छिमेक कोही हुनुहुन्न। जुन सटरमा आमाको क्रिया बस्नु भएको थियो छोरा, त्यो सटरहरू घरहरूको ढोकाहरू बन्द छ र यो वास्तविक के भएर रहेछ भनेर हामी यहाँ सधैँ अघि पछि आइरहनु हुने समाजसेवी हुनुहुन्छ हाम्रो रूपक बाँसुरीज्यू, उहाँलाई चाहिँ यही विषयमा थोरै चाहिँ केन्द्रित गरेर हामी चाहिँ यो विषयमा भिडियो बनाइरहेका छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जति सक्दो लाइक सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँछु। रूपक सर नमस्कार,
नमस्कार हजुर, नमस्कार। अब दुःखको कुरो अब के गर्ने हजुर, घटिसकेको घटना है, नघटिदिएको भए हुन्थ्यो। तनाव छ, अब के भन्नु है, म आरामै छु भन्न पर्यो।
के छ, आराम हुनुहुन्छ? अब हजुर बिहान पनि आएँ भन्नुहुन्थ्यो, हिजो अस्ति दिनदिनै आउनु भएको छ, पीडितलाई सान्त्वना दिनुभएको छ, के छ आज किन यो घर एकाएक सुनसान भयो, यो विषयमा केही बताइदिनुहोस् न।
अब दिनदिनै भन्दा पनि तपाईँको प्राय आएँ भनौँ न। अब घर सुनसान त अब तपाईँको 13 दिनको अब काम सकिसकेपछि त सुनसान भइहाल्छ। तपाईँको अब
कहाँ गए ती बाल बच्चा, कहाँ गए, कता गए, कोही देखिँदैनन् आज।
आफन्त पिँढी के अरे आफन्तहरू त सधैँ त कहाँ आउनुहुन्छ र होइन, 10-11 दिन 12 दिनसम्म आएकै हो। तपाईँको आउनु त मान्छे कति आए आए, तपाईँको हजारौँ मान्छे आए, हजारौँ आए। अब बाबु नानीहरू अब यतैतिर छन्। अब तपाईँको एउटा संसारै गुमाहान्ने त उनीहरूले त आमा गुमाउनु परेको छ। ठुलो बाबुलाई त थाहा छ बरु होइन, सानोले त मलाई अझ कस्तो दुःख लाग्यो भने फिल्मको जस्तै ठ्याक्कै स्टोरी हुँदो रहेछ। त्यो सानो बाबुलाई सम्झाउन भुलाउन मम्मी खै खै भन्दो रहेछ त्यो बाबुले। अनि एक दिन त एउटा दिदीले मम्मी टाढा गएको विदेश गएको छ पछि हेर्ने ल भन्दा ठ्याक्कै फिल्मको स्टोरी लाग्यो मलाई।
आज ती बच्चाहरूमा डर त्रास कतिको छ? हजुर त भेटिरहनु भएको छ, के छ यहाँको घरको अवस्था थोरै बताइदिनु न दर्शक श्रोतालाई।
अब डर त्रास त भइहाल्छ, नहुने त होइन। हामीलाई त डर त्रास छ निक्लेर र ओहो हामीले त्यसको बारेमा त्यस्तो बोलेका छौँ नि, मैले कति बोलेँ है, यो ज्यानमारा हो, यसलाई त यहाँ कतार होइन साउदी लगेर फाँसी दिनुपर्छ, सिद्धाउनुपर्छ, यो नामर्द यताउति भनेर धेरै करायो, राक्षस दुष्ट भन्यो। निक्लेपछि हामीलाई त हाल्न भन्ने डर छ भने तपाईँको साक्य झन् घर परिवारकोलाई त कति टेन्सन हुन्छ नि। अब धेरै नै छ, धेरै नै छ। त्यही भएर आजीवनको माग हो हामी सबैको तर्फबाट उसलाई चाहिँ, किनभने तपाईँको एउटा राष्ट्रसेवक गुमेको छ होइन, भोलि आर्मीको तर्फबाट पनि त केही जाला माग होला।
आज किन आर्मी मौन छ अहिलेसम्म?
अब भित्रभित्र काम भइराख्यो होला, काम हुन्छ पनि होला।
अब कसैको माग छ बाबुलाई आर्मीमै जागिर लगाइदिनुपर्छ भन्ने माग पनि छ। हजुरले के माग गर्नुहुन्छ? बाबुले के गरिदिए, नेपाल सरकारले के गरिदिए राम्रो हुन्थ्यो? आज यी दुईवटा छोरा यत्रो घरमा भूत बङ्गला जस्तो घर छ, उसको आश्रय छैन, पकाएर तातो पानी दिनु भएको छ।
अनि यत्रो बिल्डिङ हेर्न त त्यत्रो बिल्डिङ सुनसान छ तपाईँको, के नभए नभए तपाईँको खल्लो तरकारीमा नुन नलागे जस्तो खल्लो भएको छ हजुर। हामीले देख्दा पनि अब सुनसान भनौँ होइन, नमजा छ नि। अब तपाईँको यो आर्मीमा जागिर खुवाउने भन्ने त कुरा चाहिँ आएको मैले कमेन्टतिर धेरै देखेको छु। अब त्यो त आर्मीको प्रक्रिया प्रोसेस हो, अब हामीले खुवाउनुपर्छ भनेर पनि भन्दैन है। अलिकति सानो पनि छ बाबु, त्यो चाहिँ
कसले हेर्ने कुरा छ के हजुरले बुझ्नु भएको छ? सानो बाबु त सानै छ, अब यो 13औं दिन सकिए पछाडि कसले त्यो बाबुको स्याहार सम्हार गर्ने हेर्ने?
अब त्यो सानो सानो 4-5 वर्षको त्यो सानो बाबुलाई त अब दाइले पनि हेर्न पर्यो।
अब उसको चाहिँ आफ्नो
अनि उहाँको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हेर्दा राम्रो तपाईँको, किनभने एउटा आमाको काख जस्तो त दाइको काख हुँदैन। अनि अब त्यो ईश्वर दिदी बितेर गइसकेपछि ईश्वर दिदीको दिदीबहिनीहरू छन्, उनीहरूले अब हेरिदिए उत्तम राम्रो हुने थियो।
दिदी बहिनीहरू यहाँ।
हामी पनि त्यही सल्लाह दिन्छौँ।
अब यहाँनिर एउटा प्रश्न छ कि हजुरहरू जस्तो अभियन्तालाई के प्रश्न छ भने, हजुरहरू ईश्वरी भुजेलको बाबुले काम गरेको ठाउँमा बारम्बार आउनुभयो, आवाज उठाउनुभयो, तर ईश्वरी भुजेल अथवा उहाँको श्रीमान नेपाली ब्रोको जो बुवा हुनुहुन्थ्यो, बुवाहरू उहाँको गाउँलेतिर घरतिरको मान्छे कसैलाई पनि मोबाइल आउन यहाँ भेट्न पनि आउनु भएन, हजुरहरूले किन खोजी गर्नु भएन?
एकजना नै आउनु भएन अरे।
हजुरहरू पनि लाइक र भ्युजको पछाडि हिँड्नुभयो कि के हो?
होइन, अब तपाईँको आउँछन् कि भन्ने बाटो हेर्दै थिएँ दिदीले, हिजो पनि हामी कुरा गरेको थियौँ भेट्दा होइन। अब तपाईँको किन आएनन् त भन्ने प्रश्न चाहिँ थियो।
हजुरबालाई नातिको माया लागेन, किन लागेन?
चुक्यो नि त, आफ्नै छोरोले
बुहारी काटेको।
बुहारी काट्यो भन्ने भइसकेपछि त उनीहरू चुके, आउन लाज पनि लाग्यो नि त, लाज पनि लाग्यो, दुःख पनि लाग्यो होला, दिक्क पनि लाग्यो होला। अब उहाँकोलाई भेट्न सकेको छैन, भेटेर कुराकानी गर्न पायो भने मैले स्पष्ट बताउँथेँ के हो कसो हो। अब के भन्ने तपाईँको, उनीहरू आउन नसक्नुको कारण चाहिँ त्यही अब हत्या गरे केस भयो नि त, आफै बितेको कालले बितेको भइदिएको भए आउँथ्यो होला नि। अब यहाँ मारेको केस भएको कारण तपाईँको अब दाग लागेको छ बाबुआमालाई पनि, कस्तो बाबुआमाको छोरो भन्ने त भइहाल्छ, बाबुआमाको इज्जत पनि त फ्याल्यो नि त, हाम्रो पनि फ्याल्यो, सबैको फ्याल्यो। उसले एउटाले गर्दा तपाईँको सबतिर सम्बन्ध बिग्रियो के, ऊ त बिग्रियो बिग्रियो, जेलमा गएर सड्यो, लास्टमा अन्त अन्त पनि नमजा, सम्बन्ध बिगारिदियो हजुर। त्यसै कारण हो नआएको। अब अरू कुरो चाहिँ खास ठ्याक्कै यही नै हो भनेर चाहिँ मैले अब बताउन सकिनँ भनौँ न।
अब यो बच्चाहरूलाई के गरिदिए हुन्थ्यो भन्ने नेपाल सरकारसँग हजुरको माग के छ? बच्चाहरूलाई यस्तो गरिदिए हुन्थ्यो नेपाल सरकारले भन्ने कुरा हजुरको मनमा खुलेको। अब हजुर अलिकति राजनीतिक विषयमा पनि धेरै बहस गर्ने मान्छे, अब आफ्नै बाँसुरी तन्त्र लिएर हिँडेको मान्छे अहिले चाहिँ अर्काको चाहिँ पुच्छार समातेर हिँड्नु भएको छ, के गरिदिए हुन्थ्यो?
अब यस्तो बाँसुरी तन्त्र भने नि नेपालको विकास जनताको विकास हो। अब श्रम संस्कृति माटो भने नि अब नेपाल र जनताको विकासको बाटो एउटै मिले भएर हर्कवाद र बाँसुरी तन्त्र चाहिँ समन्वय गरेको। जसरी पनि तपाईँको अब एउटाले बाटो ढलान गर्न लाग्दाखेरि बाटोमा अरू सामान हालिसकेको छ भने ढलान मात्र गरे पुग्छ भने, अथवा घर बनाउँदा जग हालिसकेको छ भने माथि बनाउने भने जस्तै हो। अर्को साम्बाङले त्यो गरिसकेको भएर म त्यतातिरै लागेँ होइन। पुच्छरभन्दा अलि मजा नआउला जस्तो लाग्यो, केही भएको होइन, ठिकै छ होइन। तपाईँले भने
पुच्छार होइन हजुर, अर्का साम्पाङको टाँसिन त जानुभयो नि।
हामी उहाँले देखाएको बाटो हिँडिराखेको हो। उहाँले देखाएको बाटोले चाहिँ तपाईँको देश र जनताको भविष्य बन्ने भएको कारण अब राम्रोलाई राम्रो भनेर त लाग्नु पर्यो नि। दार्चुलामा पुल बनाए, अब
हेलमेटको फिता नलाई बाइक चलाए, एउटा हातले मोबाइल लिँदै बाइक चलाए, त्यो पनि राम्रै होला।
त्यसो त तपाईँको भुँडी बोकाएको गर्भ नै बोकाएको भन्ने घटनाहरू पनि आएको छ नि। अब झ्यालको सिसाबाट माननीयहरूको हरकत पनि आएको छ त तपाईँको यस्तो गर्दै हिँडेको होइन। अब यो दाँच्ने हो भने धेरै कुराहरू कोही भन्दा कोही कम छैन भन्नेमा जाला।
कोही भन्दा कोही कम छैन।
सरकारले चाहिँ के गर्न पर्यो भने, सरकारले अब के गर्न पर्यो भन्नु, म त त्यही राक्षस दुष्टलाई चाहिँ आजीवन कारावास होस् भन्न चाहन्छु के तपाईँको।
यो बाबुको लागि के गरिदिनु पर्यो? दुईटा बाबुको लागि।
त्यो चाहिँ एउटा उसलाई चाहिँ नछुटाइदियोस्। यहाँ सबै आत्तिरहेका छन् दिदीबहिनीहरू पछि आएर र हामीलाई पनि यसले सिद्धाउला अथवा तालपरे जेलबाटै भने पनि मान्छे लगाउँछु भने अरे भन्ने जस्तो कुराहरू पनि सुन्ने हो। त्यो ठुलो ठुलो भाइको चाहिँ भाइलाई त त्यही दिन भेट्टा भयो भने मार्थ्यो अरे भन्ने कुराहरू पनि सुन्ने हो होइन। अब उसलाई चाहिँ सजायको कमी नहोस्। अब संविधान कानुन अनुसार तपाईँको कति सजाय छ मान्छे मारिसकेपछि त्योभन्दा अझ बढी सजाय होस्, किनभने नेपाल आर्मी पनि थिएन नि त ईश्वरी दिदी। अनि अब यो घर अहिले अब सरकारसँग यताउति अरू कुरो भन्नुभन्दा पनि अब घर छ अहिले।
बाबुहरूको लागि केही माग राखिदिनुहोस् न। दुईटा छोरालाई सरकारले के गरिदिए हजुर खुसी हुनुहुन्छ ल भन्नुहोस्। हजुर पनि एउटा अभियन्ता हो, राजनीतिज्ञ हो।
अब त्यसो भए तपाईँको अब घर त छ, घर त छ नि त, घर छ। अब आम्दानीको स्रोत मास्दियो है, बिचरा ती सानो बाबुहरूलाई पालन पोषण मजाले अब तपाईँको दिल्ली पुर्याइरहेको थियो।
दुध किन्ने पैसा छैन अहिले।
अब आर्मीको सिस्टम के छ बुझ्नुपर्छ। आर्मीको भनौँ न सङ्गठन संस्था के भन्छ भनौँ न, नेपाली सेनाबाट केही सेवा सुविधाहरू हुन्छ कि यो उहाँहरूको एउटा कर्मचारी बितिसकेपछि त्यो बुझ्नुपर्छ, सबै कुरो बुझिसके होइन, सबै बुझिसकेपछि यस्तो यस्तो भयो, यसो सुविधा भयो, यो छ, यो भइराखेको छ भनेर म केही दिनपछि बुझाउँला।
होइन, हजुरले कुरा घुमाउनु भयो क्या, कुरा घुमाउनु मैले भन्न खोजेको रूपक बाँसुरीले चाहिँ यो दुईटा बच्चालाई यतिसम्म नेपाल सरकारले गरिदियो हुन्थ्यो भन्ने हजुरको मनमा चाहना भएको कुरा राखिदिनुहोस् न।
होइन, मेरो त छुट्टै सोच, छुट्टै फरक छ कि।
हो, हजुरको सोच राखिदिनुहोस्।
मैले पटक पटक भनिरहेको छु, यस्तो मान्छेले मान्छे मारिसकेपछि यस्ता ज्यानमारा दानव दैत्य दुष्टहरूलाई जेलमा राख्न हुन्न। जेलमा राखेपछि त के भयो, तपाईँ हामी अपराध नगर्ने मान्छेको पैसा कर सरकारले उठाएको हुन्छ, सरकारले उसलाई खुवाएपछि त हामीले नै अपराधीलाई पालेको छ है। अलिकति कानुन संविधान अब यो फरक छ नि त तपाईँको।
हो,
मेरो त भनाइ भनेको तपाईँको त्यसले मारिसकेपछि त त्यसलाई चाहिँ काम लगाएर पैसा अब त्यसलाई केही पनि नगरिदिने, अब तपाईँको यो संसारबाट बिदाई नमेटाउने हो भने त उसले चाहिँ दुःख गरेर उसकोबाट आएको आर्थिकबाट खर्च गर्नुपर्ने
के नेपाली ब्रोलाई जेलबाट कैदीहरूलाई काम लगाएर छोरछोरीको पालन पोषण गर्नुपर्छ भन्नुहुन्छ?
त्यो पनि एउटा हो नि। तपाईँको उसले त्यो बाबुहरूलाई टुरो बनायो नि त, आमा मार्दियो नि त, त्यसलाई त नमजासँग त्यो के भन्छ नि तपाईँको दुःख लगाएर के पुरै काम लगाएर के तपाईँको जेलभित्र नि काम लाउँछ भन्ने सुनेको छ नि त, कि मिलेन मेरो माग।
ठिक छ, मैले हजुरकोबाट उहाँलाई फ्री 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 शिक्षा स्वास्थ्यको अवस्था केही गरिदिन्थ्यो कि सरकारले, त्यो कुराहरू राख्नुहुन्थ्यो कि भन्ने कुरा।
मैले भने एउटा तपाईँको एउटा सेनाले हेर्छ होइन, एउटा सेनाले हेर्ला मलाई लाग्छ, त्यहाँ आशा छ। अब एउटा त्यसलाई पनि हो होइन। अनि अर्को भनेको अब तपाईँको चाहना मेरो चाहना अनुसार राज्यले हेरिदिए त हुन्थ्यो जस्तो त लागिहाल्छ नि। राज्यले तपाईँको यो पढाइ, शिक्षा दीक्षा, रोजगार दियोस् भन्ने त चाहना त छ नि त, तर हामीले भनेअनुसार तपाईँको दिन्छ भन्ने नै नभए भएर मैले नबोले हो के। अब अस्ति बालाजुमा आएको थिएँ त एकजना मन्त्री
गृहमन्त्री आउनुभएको थियो भन्ने सुनेको थियो।
भेट्न आएको थियो त होइन, पूर्व थियो होला त्यति बेला त। अनि अब यो हामीले भन्दैमा तपाईँको भइहाल्दैन, त्यही भएर भन्न नचाहेको सर मैले।
अब यो ठिक छ ल। अनि अरू कुरा जस्तै यत्रो ठुलो घर छ, हजुर आउनु जाने भन्दा के घर ब्याङ्किङ किस्तामा लोनमा केही लेनदेनका कुराहरू ईश्वरी भुजेलले लिन पर्ने तिर्न पर्ने कुराहरू केही आए कि आएनन्, त्यस्तो कुरा केही बुझ्नुभयो?
अब ती कुराहरू त ग्याँ गुइँ सुन्या चाहिँ हो, सुन्या चाहिँ छ, तर ठ्याक्कै ठ्याक्कै हिसाब किताब छैन। मेरो त यो घर भयो, यो पारी डाँडामा हो नि त म बस्ने त, यो डाँडामा तपाईँको म नजिकबाट छिरेको पात्र होइन, म भावनाको नाताले एउटा नेपालको चेली, हाम्रो नेपाली जनता बितेको हो नि त, भावनाको नाताले त्यो मार्ने ज्यान मारेरसँग 2-4 वर्ष अगाडि 2-4 दिन भेट भएकै हो। अनि 8-9 महिना अगाडि अनि 1-2 वर्षमा 2-4 चोटि अनुहार देखेको हो मैले उसको। अनि यता ईश्वरी दिदी जो बितेर गयो उहाँसँग नि तपाईँको 2-4 पटक कुराकानी गरेको हो। त्यसै भएर मैले उहाँको घरको यो ऋणको यताउति भन्ने तपाईँको
केही दिदीहरू अथवा छिमेकीकोबाट केही सुन्नु भएको थियो भनेर सोध्न खोजेको।
यस्तो यस्तो केही छैन। तर अब यो सरकारले सबै उब्जेको समस्या चाहिँ समाधानको लागि अहम भूमिका खेलोस् भन्न चाहन्छु म। अब यो सरकारले यो राज्यले चाहँदैन भने यस्ता घटना नघट्ने, हामी 99% नघट्ने चाहिँ हामी पछि बनाउँछौँ श्रम संस्कृति पार्टीको सरकार आएपछि चाहिँ।
अब के छ पछिल्लो समय?
हाम्रो चाहिँ चाहना तपाईँको देशमा यो अपराधै नघट्ने हो कि मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्नै नदिने बनाउनु हो नि त। अब अहिले यो सरकारले ल यो सरकारले जति सुविधा दिन्छ केही न केही त दिएला, कि सेनाले दिन्छ। अब यता सजायको कुरो त आइहाल्यो, यता अल्पत्र भएको बिजोग भएको परिवारप्रति पनि केही न केही त तपाईँको खुसी त साटला कि हेरौँ के के छ नियम कानुन। उनीहरूको त अब सम्बन्धित निकायको कानुन अनुसार चल्छ। हेर्नुहोस्, अब हामीले भावनामा बोले जस्तो गरिदिँदैन, नत्र भने त तपाईँको त्यो बाबुलाई त तपाईँको उसलाई उच्च शिक्षापछि पनि तपाईँको ऊ डाक्टर इन्जिनियर पाइलट के भन्छ त्यो सबै पढाउन पर्थ्यो नि। यता आमाले पढाउँथिन् भने होइन, ऊ एउटा जेलमा छ, अब कसले पढाउँछ त? त्यो अर्को बाबु पनि बढी भयो 16-17 वर्ष कति भयो मैले सोधेको त छैन होइन। अनि उसले पनि अब नेपालको हालत यस्तै छ, कसरी
अब म भिडियो छुटाउन चाहन्छु। नेपाली ब्रोले अदालतमा गएर बयान फेरेको फेरै छन्, त प्रेमिका पनि मेरो होइन, म डिप्रेसनको कारण चाहिँ श्रीमतीको हत्या गरेको, मलाई थाहै छैन हत्या गरेको भन्ने कुराहरू हामीले सुन्नमा आयो। त्यो बारे के हजुरले सुनेका कुराहरू केही छ भने सुन।
होइन होइन, अब त्यो त्यसले 100वटा बयान फेरे पनि केही हुनेवाला छैन। त्यसले मारेको मारे नै हो, बयान फेरेर सुख पाउँछ पाउँछ। अब म जेलमा परेपछि कसरी छुट्टिन्छ भनेर तपाईँको त्यो बयान फेरेर नभएको कुरो बोलेर म यताउति डिप्रेसनमा थियो, यस्तो थियो, मलाई थाहा छैन भनेर छुटकारा पाउँछ। त्यसो भने त तपाईँको भोलि त लाखौँ छोरीबेटी यसरी हत्याको शिकार भइहाल्छन् नि, हत्याराको हातबाट पाउँछ।
हिजो यत्रो घटना घट्दै गर्दा हिजो पनि एउटा घटना एकदम सामाजिक सञ्जालमा भाइरल छ, एउटा जङ्गलमा लगेर एउटा धारिलो हतियार देखाएर एउटा केटीलाई चाहिँ बारम्बार चाहिँ मार्न खोजेको देखिया छ नि, त्यो त पक्राउ गर्यो सरकारले।
गर्यो।
त्यो भिडियोप्रति के भन्नुहुन्छ हजुरले?
मैले पनि देख्ने बित्तिकै दुःख लागेको थियो, तर त्यसले तर्साइराखेको थियो। त्यो हतियारै लिएर चाहिँ तर्साउनु नहुने हो, त्यो बिल्कुल गलत छ, 100मा 100%। त्यसले गर्दाखेरि समाज कतातिर गइरहेछ, के भइरहेछ। अहिले नयाँ सरकार आएपछि त झन् भाँड बहिरो कोहीले अब यस्तो यस्तो भनौँ न, मान्छेले मान्छे बोका खसी सेरेर सेर्न थाले। अनि त्यसपछि त्यसले हान्न चाहिँ धार, यो धारबाटै चाहिँ हानेको थिएन, यताको अर्को धार नभएपट्टिबाट हान्न आएको थियो। त्यहाँ कमी कमजोरी देखिन्छ, त्यो भिडियो सुने बापत त्यस्तो देखिन्छ।
कि तिनीहरू प्रेमिका प्रेमिका केही भर रहेछ कि?
तर त्यो खुकुरी, सानो खुकुरी नै लिएर हान्ने त्यो केटालाई, केटाकै दोष पनि हो, समात्या पनि छ तपाईँको। अब त्यसलाई कति कारवाही गर्छ अब सरकारलाई नै जिम्मा।
के तिनीहरूको विषयमा अरू केही थाहा पाउनुभयो?
अब हामीले
के प्रेमी प्रेमिका थिए अथवा के थिए, के कारणले भन्ने केही थाहा हुन आयो?
केही न केही त होला, केही न केही नभए त तपाईँको त्यत्रो आँट त गर्दैन होला केटाले,
कतै धोका दिन पो खोज्या रहेछ कि?
होइन? जे जे गरे त्यो सरासर गलत छ। खुकुर लिएर त्यो हाम्रो मन दुखेको छ भने अब त्यहाँ त्यसले हान्यो मात्र साँच्चीकै त्यो यो अहिलेको ईश्वर दिदीलाई जसरी हान्ने भए के हुन्थ्यो, अर्को घटना घट्थेन। धन्न जोग्यो हजुर, जोग्यो। तर मैले के भन्न चाहन्छु भने त्यो बयान फेरेर चाहिँ हुँदैन। अब उसले सजाय भोग्नै पर्छ आजीवन, आजीवन ताल परे जेलभित्र पनि तपाईँको गोल घरभित्र होइन। तपाईँको त्यत्रो ठुलो अपराध गरेर गएको छ, भोलिको दिन तपाईँको भित्र गएर पनि केही घटना निम्ताउला फेरि त्यस्ताले त हो। अब
के गर्ने अब? के गर्ने? फाँसी छैन नेपालमा, अब के गर्ने?
छैन। अब तपाईँको मैले भने र त्यो उसलाई हद दुःख दिनु पऱ्यो कि उसले जसरी तडपाई तडपाई मार्यो नि एउटा महिलालाई, एउटा श्रीमतीलाई, एउटा नारीलाई, एउटा दिदी, एउटा बहिनी, एउटा धरती आमालाई, त्यो पनि त एउटा कुनै आमाको कोखबाटै जन्मिया होइन र भने आफ्नै बुझ्नु पर्दैन।
आमालाई। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो।
के पस्यो हेलिकप्टर कराएछ।